चाहिँ 2 वर्षपछि जापानबाट नेपाल जाँदैछु। नवीन भाइले यहाँ टक्क लाएर सुटकेस गुडाइदिरहेछ। सो हामी चाहिँ नेपाल आइपुगेका छौँ है गाइज। अनि अब आफ्नो देशमा आउँदाखेरि त्यस्तो थोत्रे प्लेनमा त्यसपछि हेपिएर आउनुपर्ने अवस्था भएको भएर चाहिँ I'm back with another video. So फेरि म अर्को भिडियो लिएर आइसकेको छु गाइज। आजको भिडियो चाहिँ एकदमै स्पेसल अनि एकदमै बवाल हुनेछ होइन, किनकि म चाहिँ 2 वर्षपछि जापानबाट नेपाल जाँदैछु। हाम्रो युनिभर्सिटीको सेन्से प्रोफेसरसँग चाहिँ म नेपाल जाँदैछु। उहाँलाई चाहिँ टक्क नेपाल घुमाउने चाहिँ प्लान छ होइन। सो नेपाल घुमाउने अनि त्यसपछि दामी दामी भिडियोहरू बनाउने अनि तपाईँहरूलाई देखाउने मेरो प्लान छ। इन्टरनेसनल एयरपोर्टबाट नागोयाको चाहिँ हाम्रो फ्लाइट छ। सो म चाहिँ अहिले रेडी हुँदैछु, प्याकिङ गर्दैछु। एकछिनमा तपाईँहरूलाई चाहिँ मेरो रुममा देखाइहाल्छु। एकदमै रुम चाहिँ यस्तो खत्तम छ होइन, यस्तै छ रुम चाहिँ, खासै सरसफाइ गर्दैनौँ हामीले है। यो मैले के के प्याकिङ गराएको छु सामानहरू होइन। त्यसपछि यता छ this is my passport and ticket guys होइन। यो चाहिँ मैले प्रिन्ट गरेर राखेको हो। त्यसपछि यहाँ सामानहरू यसरी लथालिङ्ग छ। अनि सो त्यही हो गाइज, एकदम रमाइलो हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई म जापान टु नेपालको चाहिँ एकदम एक्सक्लुसिभ भिडियो चाहिँ देखाउँछु, लास्टसम्म हेर्नु होला। त्यसपछि बबाल बबाल राम्रो राम्रो भिडियोहरू चाहिँ आउनेछन्, त्यसको लागि चाहिँ स्टे ट्युन गाइज है त। So let's go. So guys हामी चाहिँ रेडी भइसकेका छौँ अब। सो म जान लाग्छु अब। यहाँ सृजना सान, सृजनाले मलाई यहाँ खाता लगाइदिँदैछ अनि नवीन भाइ छ।
राम्रोसँग जाऊ, राम्रोसँग आऊ है।
ह्याप्पी जर्नी.
Happy journey.
अरिगातो गोजाइमासु। ल है गाइज, नवीन भाइले यहाँ टक्क लगाएर सुटकेस गुडाइदिरहेछ। Let's go.
लगेज पनि
はい、多いですね。はい。Okay. So guys अहिले चाहिँ म चुबु इन्टरनेसनल एयरपोर्टमा छु होइन। यो चाहिँ नागोयाको एउटा इन्टरनेसनल एयरपोर्ट हो। सो बोर्डिङ पास गरेर भित्र आइसकेका छौँ। यसो पानी सानी किन्नु पऱ्यो भनेर म चाहिँ घुमिरहेको छु। अनि सेन्से हाम्रो सर चाहिँ उता बसिराख्नु भएको छ। सेन्से फेरि यो क्यामेरा अगाडि आउनलाई चाहिँ अलिकति लजाउने कि हाजुखासी भन्छन् नि त जापानिजहरू चाहिँ, त्यस्तो क्यामेराको अगाडि यताउति सोसियल मिडियामा धेरै ऊ हुन नखोज्ने भएर चाहिँ मैले सेन्सेसँग चाहिँ त्यस्तो बोलेर भिडियो बनाइनँ होइन। त्यही भएर चाहिँ यतापट्टि आएको बेलामा चाहिँ मैले बोलिरहेको छु गाइज होइन। सो त्यही भएर अब सर पनि सँगै हुनुहुन्छ, त्यही भएर त्यति धेरै बोल्दिनँ होला। अनि हाम्रो सिट चाहिँ बिचमा पऱ्यो भएर चाहिँ झ्यालको एकदम राम्रो भ्यू पनि तपाईँहरूलाई देखाउन नपाइएला जस्तो छ ब्याङ्ककसम्म चाहिँ। ब्याङ्ककबाट चाहिँ सायद देखाउन पाइएला, झ्यालतिर पऱ्यो भने म देखाउँछु गाइज। सो त्यही हो, वेट गरेर बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ बाहिर चाइना एयरलाइन्स, जापान एयरलाइन्सको प्लेन छ। सो भित्र आइयो गाइज, हाम्रो सिट चाहिँ यहाँ बिचमा छ, यताउति केही देखिँदैन।
We start from 31.
สวัสดีครับ
Thank you. 21.
セントラル。つらい。
はい。
つらい。
そうですね。Thank you. ขอบคุณครับ Thank you so much. こんにちは、先生。これからバス。
仏教、ブッダ。
ブッダ。はい。ネパールのブッダ。ネパール、ブッダはネパールに生まれた。
うん。
だから、はい。
あ、そうなんだ。だけど、ヒンズー教の方が人気が出た。
はい。そこに書いてある、ブッダはネパールに生まれたと書いてある。
うん。
ヒンドゥー教の多い。
うんうん。
はい。सो हामी चाहिँ नेपाल आइपुगेका छौँ है गाइज। यहाँ हाम्रो भतिजाहरूले चाहिँ यसरी ढाका टोपी र ढाका टोपी त नखोल्नु पर्ने, ढाका टोपी र खाता लगाइदिनु भएको छ सेन्से र मलाई। गाडी कहाँ छ?
पार्किङमा छ।
ए हस्, धन्यवाद दाइ। हालिदियो भित्र।
हालिदिनुहोस्।
टोप्छ।
わお、 Good! Very nice ですね。
Very nice.
Beautiful cool で、 clean ですね。うん。
先生の。
ありがとうございます。サントさん。どうも。アニルさんも。ありがとう。 Clean。
Oh, finally guys, म चाहिँ अब रुममा आएँ है। आफ्टर लङ जर्नी, हिजो बिहान 7 बजे हिँडेको मान्छे अहिले राति 2 बजे रुममा पुग्यो। सो त्यही एयरपोर्ट निरको रुममा बसिरहेको छौँ, होटेलमा बसिरहेको छौँ गाइज होइन। यहाँ भतिजाहरूले चाहिँ रुम बुक गरिदिनु भएको रहेछ। सो राम्रो रुम छ। मेरो जर्नीको एक्सपिरियन्स भन्दाखेरि चाहिँ एकदमै लामो जर्नी भयो। अनि त्यसपछि सिट चाहिँ यसपालि झ्यालमा परेन, ब्याङ्कक पनि नागोयाबाट ब्याङ्कक अनि ब्याङ्ककबाट चाहिँ काठमाडौँ आउँदाखेरि झ्यालमा परेन, बिचतिर पऱ्यो। त्यही भएर राम्रो सिनहरू देखाउन पाइनँ मैले गाइज होइन। सो जर्नी चाहिँ अब त्यही हो, थाई एयरवेजमा आएको होइन, एकदमै राम्रो एयरलाइन्स हो, तपाईँहरूलाई पनि थाहा छ होला। तर यस्तो हुँदो रहेछ अब थाई एयरवेज पनि नेपालमा चाहिँ एकदम पुरानो पुरानो प्लेन हुने रहेछ होइन। अनि त्यसपछि नागोयाबाट जापानबाट ब्याङ्कक थाइल्यान्ड जाँदाखेरि चाहिँ एकदम खतरा लग्जरी प्लेन होइन, टिभी सिभी हरेक कुरा भएको एकदम राम्रो प्लेन थियो होइन। अनि त्यसपछि नेपाल आउने बेला त एउटा थोत्रे प्लेन के। अनि मलाई त्यहाँनिर चाहिँ ए थाई एयरलाइन्स भए पनि जुन एयरलाइन्स भए पनि आफ्नो चाहिँ पुरानो प्लेन भइसकेपछि हामी जस्तै हाम्रो जस्तै देशमा चाहिँ पठाइदिँदो रहेछ। नेपालमा, भुटानमा, पाकिस्तानमा होइन, भारतमा त्यस्तो त्यस्तो देशमा चाहिँ पठाइदिँदो रहेछ भन्ने मलाई लाग्यो होइन। त्यही भएर चाहिँ गाह्रो छ गाइज हाम्रो देशमा, हाम्रो देशको अब अवस्था त्यहाँबाट पनि बुझ्न सकिन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ अब म एउटा जापानिज सरसँग आएको थिएँ होइन। जापानिज सरसँग चाहिँ म आएको, अनि ऊ र म सँगै बोर्डिङ पास गरेको। तर ऊ चाहिँ जापानिज भएर चाहिँ थाई एयरलाइन्सले चाहिँ उसको चाहिँ अगाडि सिट राखिदिएको थियो, मेरो चाहिँ पछाडि होइन। पछाडि एकदम लास्टमा, नर्मली नेपालीहरू सबैको पछाडि थियो कि सिट। अनि पछाडि के थियो भन्दाखेरि त सिटले त फरक परेन, अगाडिको सिटतिर चाहिँ एउटै हो इकोनोमी क्लास, पुरा टावल र सिरानी थियो होइन। अनि पछाडिको सिटतिर केही पनि छैन। त्यस्तो भेदभाव हुन्छ गाइज होइन। देश गरिब भएपछि हामीले चाहिँ देश बनाउनुपर्छ। हुन त म आफै पनि विदेश गइरहेको छु, विदेशमा हुन्छु, अब विदेश त नगइकन आफ्नो देश बनाउनु पर्ने हो। त्यही पनि जहाँ जुन देशमा भए पनि आफ्नो देश चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ होइन।
अब आफ्नो देशमा केही गर्ने बाटो नभइसकेपछि विभिन्न देशमा जानु पऱ्यो, त्यहाँको शिक्षा अथवा त्यहाँको कामहरू एक्सपिरियन्सहरू लिने, अनि भोलि गएर चाहिँ म मेरै देशमा केही गर्छु है भविष्यमा भन्ने सोचले चाहिँ विदेश जाउँ, विदेश गए पनि र आफ्नो देशको लागि पनि सोचौँ विदेशमा भएर पनि जस्तो लाग्यो मलाई चाहिँ। किनकि आफ्नै देश आउँदाखेरि पनि अब आफ्नो देशमा आउँदाखेरि त्यस्तो थोत्रे प्लेनमा त्यसपछि हेपिएर आउनुपर्ने अवस्था भएको भएर चाहिँ हामी विदेशमा भए पनि नेपालमा भए पनि हामीले चाहिँ आफ्नो देशको बारेमा चाहिँ भविष्यमा केही गर्छौँ भनेर चाहिँ सोच्न जरुरी छ जस्तो लाग्यो गाइज होइन। सो अहिले चाहिँ एकदमै थाकेको छु म। अब चाहिँ नेपालमा विभिन्न हामी सरहरूसँग विभिन्न ठाउँ घुम्ने अनि त्यसपछि मेरो चाहिँ स्टडी पढाइको चाहिँ रिसर्चहरू गर्ने प्लान हो। भ्याएसम्म चाहिँ म भिडियोहरू बनाएर चाहिँ अपलोड गर्नेछु भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। सो आउने भिडियोहरूको लागि चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अब सुत्न चाहन्छु guys. See you next video.